तपाईँहरूसँग म सांसद भनेर चाहिँ म सम्मान खोज्दिनँ। म पब्लिक एज अ पब्लिक तपाईँहरूले रेस्पेक्ट गर्नुपर्छ एज अ पब्लिकलाई है। त्यो मान्ने छैन म जान्दिनँ, तर कम्तीमा पब्लिकलाई तपाईँले इन्फर्मेसन दिने तपाईँको काम हो। राम्रोसँग रेस्पेक्ट तपाईँको काम हो। तपाईँ त्यहाँ गलत ढङ्गले बोलाएँ बोलाएँ भन्नु, बोलाएँ तपाईँले बोलाएँ भन्नु नि, बोलाएँ
मैले के भन्नु खोजेको भने सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। त्यसरी सबैजनाले
बोल्नुहोस् तपाईँहरू।
कोही न कोही जिम्मेवार मान्छेले बोल्दैछ भने तपाईँहरूले अलिकति एउटा देखाउनुहोस्, त्यति हो।
सबै मान्छे एउटा हुने फेरि मैले भन्छ कि परिचय गर्ने पर्ने हो तपाईँहरूसँग म।
सर्वसाधारणले त्यसो बोलाउनु सक्दैन तपाईँहरूलाई, यति कुरा ख्याल गरिदिनुहोस् क्या।
त्यो त परिचय गर्नुपर्ने हो म तपाईँहरूसँग।
एउटा जिम्मेवार मान्छेले कसैले बोल्दैछ चिन्नुहोस्, उहाँको आइडेन्टिटी पत्ता लगाउनुहोस्, उहाँले किन यो कुरा गरिराख्नु भएको छ।
सुन्नु न, सबै एउटै मान्छे सबै सडकमा हिँडेको हुन्छ। के हो तपाईँहरूको बोल्यो? सबै मान्छे एउटा हुन्छ?
म जस्तो सर्वसाधारण मान्छेले बोल्न सक्दैन त्यसरी।
विचार गरेर बोल्नुहोस् है तपाईँहरू, अलिकति विचार गरेर बोल्नुहोस् है।
तपाईँहरूसँग छ, तर तपाईँहरूले अघि नै मैले भने नि बोलीमा दिनु पर्यो के।
तपाईँहरू सही टाइममा इन्फर्मेसन दिनुपर्छ क्या तपाईँहरूले।
त्यसरी तपाईँहरू ठिक छ यहाँ।
केही दिन अगाडि थापाथलीको सुकुम्बासी बस्ती पुगेर यहाँ डोजर चल्यो भने सबैभन्दा पहिले म छाती थाप्छु भनेर गायब भएका हर्क साम्पाङका सांसद प्रहरीबीच काभ्रेको रोसी खोलामा भनाभन भएको छ। रोसी आसपास क्षेत्रमा भारी वर्षा भइरहेकोले बीपी राजमार्ग अवरुद्ध भएपछि श्रम तथा संस्कृति पार्टीका सांसद आर्यन राईको गाडी प्रहरीले रोकेको भन्दै उनी प्रहरीमाथि जाई लागेका थिए। उनले आफूलाई राम्ररी सूचना नदिएको भन्दै आर्यन राईले प्रहरीलाई जिम्मेवार बन्न सुझाव दिएका थिए। उता ड्युटीमा बसेको प्रहरीलाई थर्काएको भन्दै उनको अहिले सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ।
सर्वसाधारणले सुन्नु, सर्वसाधारणले तपाईँहरूलाई यहाँ आउनुहोस् भन्न सक्दैन, यति कुरा ख्याल गर्नुहोस् क्या।
फेरि तपाईँहरू बोल्नुपर्छ, फेरि बोल्नुहोस् तपाईँहरू।
कोही न कोही जिम्मेवार मान्छेले बोल्दैछ भने तपाईँहरूले अलिकति एउटा देखाउनुहोस्, त्यति हो।
सबै मान्छे एउटा हुने फेरि मैले भन्छ कि परिचय गर्ने पर्ने हो तपाईँहरूसँग म।
सर्वसाधारणले त्यसो बोलाउनु सक्दैन तपाईँहरूलाई, यति कुरा ख्याल गरिदिनुहोस् क्या।
त्यो त परिचय गर्नुपर्ने हो म तपाईँहरूसँग।
एउटा जिम्मेवार मान्छेले कसैले बोल्दैछ चिन्नुहोस्, उहाँको आइडेन्टिटी पत्ता लगाउनुहोस्, उहाँले किन यो कुरा गरिराख्नु भएको छ।
सुन्नु न, सबै एउटै मान्छे सबै सडकमा हिँडेको हुन्छ। के हो तपाईँहरूको बोल्यो? सबै मान्छे एउटा हुन्छ?
म जस्तो सर्वसाधारण मान्छेले बोल्न सक्दैन त्यसरी।
विचार गरेर बोल्नुहोस् है तपाईँहरू, अलिकति विचार गरेर बोल्नुहोस् है।
तपाईँहरूसँग छ, तर तपाईँहरूले अघि नै मैले भने नि बोलीमा दिनु पर्यो के।
तपाईँहरू सही टाइममा इन्फर्मेसन दिनुपर्छ क्या तपाईँहरूले।
त्यसरी तपाईँहरू ठिक छ यहाँ, तपाईँहरू जिम्मेवार हुनुहुन्छ कि? सर्वसाधारण मान्छेले तपाईँहरूलाई यसरी यहाँ आउनुहोस् भन्न सक्दैन कि, त्यो बुझ्नुहोस् न तपाईँहरू,
यहाँ सर हुनुहुन्छ, कमान्डर साहब हुनुहुन्छ, उहाँसँग गफ गर्नु है।
त्यति बुझ्नुहोस् क्या। तपाईँ कमान्डर नै चाहिँदैन क्या,
होइन
यता आउनु, यता सर आएर।
कमान्डर चाहिँदैन।
म सांसद आर्यन राई। के हो तपाईँहरूको यो अफिसर यस्तो छ कि न टाइममा इन्फर्मेसन दिन्छ न तपाईँको राम्रो रेस्पोन्स के भएको यहाँ फेरि यो?
बाढी बनाउँदैछ, बाढी देख्नु भएन? बाढी एकचोटि हेरौँ त, उता गएर हेरौँ हजुर।
गाडी बनाउँछ फर्का गाडी सुन्नु न, हेर्नु त मैले त्यही त सोध्नु खोज्दैछु त, कति टाइम लाग्ने होइन?
बाढी बढिरहेको छ नि त, रातै लाग्यो आर्यन सर। टाइम त अब तपाईँ बनाउँदैछ होइन, 1-1.5 घन्टा लाग्छ भन्दै हुनुहुन्छ नि हिसाबले। एकचोटि हजुरले फोन गर्नुहोस् त, म नम्बर दिन्छु।
बोल्नै जान्दैन तपाईँको। अब अलिकति उ गराउनुहोस् है, अलिकति उ गराउनुहोस् है।
एकछिन ठिक छ हजुरले एकचोटि यसो गर्नु न, हजुर सबैले गर्नु न है त, है सर।
त्यसरी बोल्ने होइन नि, त्यसरी बोल्ने होइन। म त्यही लिनु खोज्दैछु क्या, यत्रो जनता चाहिँ बसिरहेको छन्, कम्तीमा चाहिँ मैले बुझ्न पाउँछु होला नि, पाउँदिनँ भने क्या।
पाउनु
पुर्कोटबाटै हो क्या? फेरि यार यस्तो बोल्छ नबोल्नु।
सर, गाडी बन्दैछ, बाटो बनाउँदैछ, बाढी बढिराखेको छ।
एउटा कुरा तपाईँले पर खबर गर्नुपर्छ हामीलाई होइन? मान्छे पर खबर छैन, यहाँ आयो, अब यहाँ तपाईँको चाहिँ यस्तो अवस्था।
यस्तो छ, यो भनेको यस्तो भयो हजुर, यो तपाईँको कति बेला बाढी आउँछ होइन, थाहै हुँदैन कि माथिबाट पानी आइराखेको हुन्छ, एकैचोटि बढिन्छ क्या त।
सुन्नु न सर, सुन्नु न, तपाईँलाई मैले के भन्छु भने, सुन्नु न, एउटा कुरा के भने नि, तपाईँहरूले इन्फर्मेसन पब्लिकलाई सही ढङ्गले दिनुपर्छ क्या।
दिइरहेको छु।
अब मैले यो अफिसर तपाईँको चाहिँ के भन्छ, यो तपाईँको चाहिँ जवानलाई त बोलाएर चाहिँ सोध्नु खोज्दैछु कि तपाईँको चाहिँ कति समय लाग्ने भनेर बाटो अर्को वैकल्पिक बाटो खोज्नु पर्ने। सबै मान्छेहरू हुँदैन नि, यहाँ बसेको हुन्छ त, कोही बिरामी होला, कोही के होला।
वैकल्पिक बाटो एउटा यस्तो छ सर, वैकल्पिक बाटो भनेको एउटा यता माथिबाट छ, त्यसबाट जाँदैन तपाईँको उहरू ठुलो गाडीहरू जाँदैन, सानो जान्छ।
एउटा इन्फर्मेसन यस्तो बोल्ने बोल्छ,
त्यस्तो टाइम लाग्छ है हजुर।
फेरि राम्रोसँग सोध्नु खोज्छु, यस्तो उ गरेर त्यो भाइ अलिक अलिक सिकाउनु पर्छ है राम्रोसँग रेस्पोन्स दिनु।
होइन बाहिर यस्तै हो। यस्तो तपाईँको बिहान तपाईँको 4 बजीदेखिको ड्युटी भएको आएको सर।
सबै मान्छे एउटै हुनु हुँदैन नि। सुन्नु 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 सुन्नु, तपाईँहरूसँग म के भन्छु नि, ए भाइ त भाइले त बोलाउँदै त्यो भाइले खोइ तपाईँ उता अफिसर तपाईँ यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्। यता सुन, तपाईँहरूसँग म सांसद भनेर चाहिँ म सम्मान खोज्दिनँ। म पब्लिक एज अ पब्लिक तपाईँहरूले रेस्पेक्ट गर्नुपर्छ एज अ पब्लिकलाई है। त्यो मान्ने छैन म जान्दिनँ, तर कम्तीमा पब्लिकलाई तपाईँले इन्फर्मेसन दिने तपाईँको काम हो। राम्रोसँग रेस्पेक्ट तपाईँको काम हो। तपाईँ त्यहाँ गलत ढङ्गले बोलाएँ बोलाएँ भन्नु, बोलाएँ तपाईँले बोलाएँ भन्नु नि, बोलाएँ।
मैले के भन्नु खोजेको भने सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। त्यसरी सबैजनाले यता यता बोला, मैले त यहाँ त बिच बाटोमा उभिएर मैले त सबैलाई भन्नको लागि उभिरहेको छु नि त।
त्यसो नगर्नु न तपाईँहरू, त्यसो नगर्नु नि तपाईँहरू,
म सुन्नुहोस् न, म भित्र शीतलमा आनन्दले बसेको भए पो तपाईँले भन्न सुहाउँथ्यो। म त यहाँ बिचमा तातो घाममा उभिएर सबैलाई भनिराखेको छु नि त, होइन?
त्यसो नगर्नु है। त्यसो सुन्नु न, तपाईँलाई राम्रोसँग सोधिरहेको छु। यो अर्को यो ट्राफिक साथी गिजाउने टाइपले बोल्छ भने त्यसरी बोल्ने होइन नि त क्या।
त्यो भन्न खोजेको होइन। म यहाँनिर सुन्नुहोस् न, म पनि यहाँ शीतलमा बसेर छुइनँ नि त, घाममै
मान्छे यहाँ पिराले बसेको हुन्छ क्या, कोही खुसीले बसेको हुन्छ भने क्या।
यसो हो क्या साथी हो,
खटिरहेको छु,
त्यसरी
बाढी
घाममै खटिरहेको छु नि
राम्रोसँग
बढिरहेको छ।
त,
के भन्छु भने
बोल्नु,
हो नि त।
यसो हो, म जस्तो सर्वसाधारण, यी अरू सर्वसाधारणले तपाईँहरू जस्तो जिम्मेवार मान्छेलाई यहाँ आउनुहोस् भनेर बोलाउन सक्दैन।
त्यो तपाईँ त्यो साइकोलोजिकली तपाईँले चिन्नुपर्छ मान्छे।
तपाईँले पब्लिक एज अ पब्लिक हेर्ने तपाईँ
को मान्छेले
सर हजुर
सबैले सम्मान
यहाँ आऊ भनेर आदेश किन दिँदैछ?
कस्तो छ अवस्था?
तपाईँले त्यति चाहिँ हेक्का राख्नु, सुरक्षाकर्मी साथीहरूले त्यो हेक्का राख्नु पर्यो भनेको क्या। सर्वसाधारण मान्छेले तपाईँलाई ए यहाँ आउनुहोस् भन्नु, मलाई अप्ठ्यारो परेपछि सर्वसाधारणले चाहिँ तपाईँ कहाँ हजुर के छ सर भनेर सोध्ने हो।
है सर,
त्यही त म पनि यहाँनिर
हैसियत नाप्यो भने तपाईँभन्दा मेरो माथि हुनसक्छ, तर म उहाँको लेभलको मान्छे होइन, तर सर्वसाधारणले त्यो खोज्छ क्या, तपाईँहरूबाट सेवा खोज्छ।
हैसियतको कुरो गरेँ होइन, हैसियतको कुरो होइन क्या, हैसियतको कुरो होइन। यहाँनिर रोकेर त यहाँनिर मैले
ठिक छ हजुर। ल
तर होइन, तपाईँहरू एक
पनि यहाँनिर टुटेर मैले सबैलाई
घुमाउनेमा होइन त सर?
दुईजना साथीहरूको त्यस्तै छ क्या।
जानकारी दिइरहेको छु नि त, भन्नु न।
त्यो अलिकति तपाईँहरूको त्यो अघि मैले यसो विचार गर्दाखेरि तपाईँलाई मैले
मैले तपाईँलाई के नराम्रो भने भन्नु त
होइन सर, यस्तो भयो क्या, उताबाट जति गाडीहरू आएन हजुर,
भने तपाईँसँग कुरा गरेँ, तपाईँले हो यसरी
तपाईँले
मैले नराम्रो भनेको तपाईँलाई भन्नु त।
नजानुहोस्। फेरि अब माननीय भनेर माननीयलाई मान दिनुहोस् भने त म भन्दिनँ, तर तपाईँहरूले यति कुरा
उताबाट जति गाडी आयो त्यस्तोमा रिजर्भ भयो क्या हजुर।
सर अहिले म सिरियस एज अ पब्लिकले हिसाबले तपाईँले सबैले सम्मान गर्नुपर्छ है।
हेका राखिदिनु पऱ्यो अनि सर्वसाधारणले खोज्छ क्या। सर्वसाधारणले त्यो अलिक बोल्ने तरिका मिलेन।
यहाँ ठुलोले चाहिँ सम्मान गर्ने, सानोले सम्मान त्यो भाइले सोद्धा पनि तपाईँले राम्रोसँग इन्फर्मेसन भनिदिनु पर्छ,
त्यही त आइरहेछ हजुर, त्यही भएर अब यहाँ समस्या भनेको बढी भयो क्या हजुर।
पटक पटक सबैलाई भनेको छ, अनि अब सबैले
जिस्काउने होइन।
बाटो बन्द छ त, बाटो अहिले बन्द छ।
त्यस्तो हो। अब बाटो बन्द छ भनेपछि त हामी जबरजस्ती गर्ने कुरा भएन।
भएन हजुर।
उहाँले निर्धा गर्नु भएको छ, कहिले काहीँ अलिकति गरिदिँदाखेरि
हुने अवस्था अब तपाईँको बाटो अब उता मङ्गलटारको एरियामा क्षति भएको छ, उताबाट चाहिँ अब बेलुकासम्म मर्मत हुन्छ
ठिक छ हजुर।
अप्ठ्यारो हुन्छ।
भन्ने खालको कुरो आएको छ। अहिले तत्काललाई यति बजेसम्म भनेर भन्ने नै छैन कि हजुर, यतिखेरसम्म भन्ने नै छैन।
है सर।
अब उता अब त्यो बानीको बाखा कम भइसकेपछि अब त्यसलाई मर्मत गर्न कति समय लाग्छ।
पछिल्लो समय बालेन सरकारले खोला आसपासका सरकारी जग्गा अतिक्रमण गरी घर बनाउनेहरूलाई लखेट्ने कार्य जारी राखेको छ। वर्षौंदेखि सरकारी जग्गामा ठूल्ठूला महल खडा गरी भाडा खाने भूमाफियाहरूको यतिबेला भागाभाग भइरहेको छ। देश विदेशमा हुने नेपालीहरूले बालेनको यो कामलाई साथ दिइरहँदा नायक दयाहाङ राई भने बालेन विरुद्ध खुलेरै लागेका छन्। दयाहाङले हालै एक अन्तर्वार्तामा बालेनको डोजर अभियानलाई मानवीय संवेदनाको अभाव भएको भन्दै आलोचना गरेका छन्। उता बालेनको राम्रो अभियानको आलोचना गरेको भन्दै जनता भने दयाहाङमाथि खनिएका छन्। उनीहरूले राम्रो काम जसले गरेको भए पनि साथ दिनुपर्ने तर्क गरिरहेका छन्।